संघीय संसद राष्ट्रिय सभाको सातौं अधिवेशनको पहिलो बैठक मिति 2077 साल पौष 17 गते शुक्रबार अपराह्न 4 बजे प्रारम्भ भई 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालु रह्यो। यस अवधिमा बैठक बसेका 4 दिनहरूमा 4वटा बैठक बसी 7 घण्टा 5 मिनेट सभाको काममा व्यतीत भयो। यस अवधिमा अधिवेशन अवधिमा सभामा देहाय बमोजिम 7वटा अध्यादेशहरू पेश भए। 1. संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077। 2. तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077। 3. नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077। 4. सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077। 5. औषधि तेस्रो संशोधन अध्यादेश 2077। 6. यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077। 7. फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077। यसै अधिवेशन अवधिमा उठेका एवं समसामयिक विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा वक्तव्य दिनुभयो। त्यसैगरी यसै अधिवेशन अवधिमा सम्माननीय अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभामा पेश हुँदा सर्वसम्मतिबाट अनुमोदन भएको थियो। यसै अधिवेशन अवधिमा सभाले माननीय वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गर्यो। त्यसैगरी यसै अधिवेशन अवधिमा मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरिएका थिए। यसै अधिवेशन अवधिमा दिगो विकास तथा सुशासन समितिको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधान व्यवस्थापन समितिको विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरिएको थियो। यसै अधिवेशन अवधिमा प्रतिनिधि सभाका सदस्यद्वय सानु शिवा र सूर्यबहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यत्रय दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यद्वय भीमप्रसाद गौतम र मानपुर चौधरी र प्रतिनिधि सभाका पूर्व सदस्यद्वय ओमकार प्रसाद गौचन र वीरबहादुर लामा एवं 2063-64 को अन्तरिम व्यवस्थापिका संस्था पूर्व सदस्य कमान सिंह लामाको निधन भएकोमा शोक प्रस्तावहरू पारित गरिएका थिए। माननीय सदस्यहरू, चालु अधिवेशनमा हामीले माननीयहरूले देशको समसामयिक परिस्थिति र जनताका आवाजहरूलाई सदनमा राख्नको लागि विगतमा विशेष समयको जुन व्यवस्था हामी गरेका थियौँ, एउटा बैठकमा 1 घन्टाको अवधिमा हामी आफ्ना भनाइहरू राख्ने व्यवस्था मिलाएका थियौँ। तर यसपटक हामीले त्यसलाई बढाएर 1.75 घन्टा विशेष समयको व्यवस्था गऱ्यौँ र माननीयहरूले महत्त्वपूर्ण विचारहरू यस अवधिमा राख्नु भएको छ। र यी सबै हाम्रो एउटा संसदीय यो इतिहासमा राष्ट्रिय सभाले गरेका महत्त्वपूर्ण कार्य र राष्ट्रिय सभामा विचार भएका महत्त्वपूर्ण यी भावनाहरू सधैँ अङ्कित रहनेछन्। म यसमा सक्रियतापूर्वक भाग लिनुहुने माननीय सदस्यहरू र खास गरी आजको यो अधिवेशनको यस अवसरमा आएर सरकारको तर्फबाट सम्बोधन गर्नुभएको माननीयज्यूहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट चालु अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म सो पत्रको बेहोरा पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 को सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन सम्वत 2077 साल पुस 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु सातौं अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।